Hello guys, welcome to my new vlog. आज चाहिँ म कबड्डी 4 दार्जिलिङको आइनक्स हलमा अस्ति 17 तारिकदेखि रिलिज भएको रहेछ, त्यही यसकै रियाक्सन भिडियो देखाउन गइरहेको छु। हाम्रो तिनजना दार्जिलिङकै भ्लगरहरूले बनाउनु भएको भिडियो क्लिप देखाउन गइरहेको छु। कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु होला है त गाइज। Let's watch.
आज 17 तारिक होइन र फर्स्ट डे अफ कबड्डी 4 र फर्स्ट सो हेर्नु जाँदैछौँ हामी। र यहाँ पछाडि दिवाकर पनि छ मसँग है।
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिकै छ। वेल, यो सब डायलग भन्नुको पछाडि चाहिँ आज हामी कबड्डी 4 हेर्न गइरहेको छौँ है, दार्जिलिङ आइनक्स थिएटर।
अब कन्ट्रोभर्सी त जे भयो भयो होइन, हामीले पनि अब एउटा नेपाली सिनेमालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने फिल हो।
सपोर्ट गर्नुपर्छ हो।
आज के काजीले बिहा गरेको छ होला अन्त मामा?
काजीले खै कतिजनाले त बिहा गरेको भन्छ, हेरौँ बिहा गरेको राम्रै हुन्थ्यो है।
र हामीमा जन्म सर हुनुहुन्छ है। प्याक दार्जिलिङको मल चाहिँ प्याक छ गाइस।
बाइकमा छौँ, पानी पऱ्यो भने चाहिँ बेहालै हुन्छ। हाम्रो गाउँको बाटो चाहिँ हात्ती छिड्यो पुच्छर अड्क्यो भने जस्तै भइरहेको छ है। माथिसम्म चाहिँ एकदमै अलगत्रै अलगत्रै सलल छ। अनि यो
कतिको एक्साइटेड छौ?
एकदम एक्साइटेड आज होइन। अब बिहानै उठेर अत्तालाएर सिधै सर्ट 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 केही नखाइ हिँडेको। तर पनि अब
यस्तो डर लाग्दो अत्ता लाग्यो कि मैले उयोलाई दिवाकरलाई।
आज चाहिँ अब के गर्नु, खै फिचोकै भइदियोस् कबड्डी फोरको लागि।
पानी चाहिँ परेको छ नि, तर शीतले चाहिँ यति साह्रो भिजाइरहेको छ हामीलाई।
टु बी अनेस्ट हेर्नु, तपाईँ मेरो पहिलो लभ नहुन सके पनि अन्तिम एन्ड फाइनल लभ तपाईँ नै हो।
गाइज यहाँ हेर्नुहोस्, लाइन यति डरलाग्दो भिड छ आज है, हाउसफुल छ आज। आजको फर्स्ट सो, सेकेन्ड सो र थर्ड सो एभ्रिथिङ है। दार्जिलिङ आइनक्समा पनि हाउसफुल छ। बाई द वे दार्जिलिङ
ल लाग्यो भाउजू, बाई बाई। ओके, बिहा खान आउने हो आज चाहिँ काजीको। ल बास लाग्यो ल।
हाम्रो अर्को ग्रुपको साथीहरू चाहिँ यहाँ छ। बिकेलाई अलिकति देखाइदिउँ म, यहाँ झाँक्री पनि छ, बिके पनि छ।
एकजना विनोदसँग आइदियो अरे हौ।
तिमीहरूलाई के चाहियो? काजीलाई गिफ्ट पठाइदिँदैनस् तिमीहरू?
भन्दैछ आइदिँदैछ, तपाईँ नगर्नु नि सङ्गम त।
काजीलाई गिफ्ट पठाइदिनु न। आज दयाङ राईको बर्थडे हो नि त। ल गयो हामी त। बाई। काजीको अर्को बिग फ्यान यहाँ बसिरहेको छ। हाम्रो चाहिँ दयाङ राईज्यूको चाहिँ फ्यानहरू चाहिँ अब आएको छ है। ल लाग्दिउँ अब। ल ल ल गयो। त काजीको बिहा खानुको लागि चाहिँ हामीले गाडी साडी रिजर्भ पनि गरिसक्यौँ। जन्ती जाँदैछौँ हामी चाहिँ। र गाडी बुक भइसकेको छ, ओम साई कृष्ण लिएको। ड्राइभर उहाँ हुनुहुन्छ। काजीको बिहा खानु गएको आज। ओइ केटो,
म चाहिँ हिँडेर जाँदैछु, मेरो साथी चाहिँ माथि पुगिसक्यो हो। अनि यहाँ चाहिँ अर्को साथीहरू यहाँ छ। त्यस्तो हुन्छ, बाटो एकदमै खराब भएको कारणले के गर्नु त।
माला खदा माला ल्याइस् होला नि, काजीको बिहा खान जानुपर्छ नि आज। यसरी काजीको बिहा खानु चाहिँ हामी है फुलगाडी छौँ। एकदमै खुसी आज काजीले बिहा गर्छ भनेर चाहिँ सुनेको थियौँ। अब गएर हेर्नुपर्छ।
जुङ्गा काट्नु बिर्सेछु त, गाडी बिर्सिँदैन।
र गइ हुँदैछ अब सबैजना छ है खुसी चाहिँ।
हजुर, आज चाहिँ।
र एकदमै यहाँ चाहिँ मान्छेहरूको जमात है। कबड्डी हेर्नुको लागि चाहिँ यति साह्रो भिड छ। धन्न हामीले चाहिँ हिजै टिकट गरेको थियौँ र यसरी जमातमा बस्नु पर्दैन। र हाम्रो
अब कन्ट्रोभर्सी त जे भयो भयो होइन, हामीले पनि अब एउटा नेपाली सिनेमालाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने फिल हो होइन।
हजुर हजुर सपोर्ट गर्नुपर्छ हो सही।
अब म लामाको अगेन्स्टमा पनि छुइनँ, म मिरुना मगरको अगेन्स्टमा पनि छुइनँ, म नाइदर उहाँहरूको फरमा छु होइन। जो गलत छ होइन, जो मान्छेले गल्ती गर्छ उसले सजाय त पाउँछै पाउँछ, चाहे त्यो मिरुना मगर नै किन नहोस्, चाहे लामा नै किन नहोस् होइन।
हजुर
तर जे भए पनि एउटा नेपाली फिल्म होइन ठुलो पर्दामा हामीले हेर्ने मौका पाइरहेको छ दार्जिलिङमा चाहिँ। यो चाहिँ I think यो चाहिँ बिग हुन्छ नि, हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो बिङ एन आर्टिस्ट चाहिँ।
हाम्रो सक्सेसै भनौँ।
अनि त्यही अब इन्जोय चाहिँ गर्न आएको म।
हजुर, हामी त अब जस्ट हामी त भ्युवर्सहरू हो है, इन्जोय गर्नु आएको है। दार्जिलिङको आइनक्समा यति साह्रो भिड चाहिँ मैले पहिलोपल्ट देखेको हो। र मान्छेहरू चाहिँ हाम्रो दयाङ सरज्यूलाई चाहिँ एकदमै माया गर्नुहुन्छ है।
कस्तो लाग्यो त गाइज आजको मेरो भिडियो? दार्जिलिङको आइनोक्स हलमा चलिरहेको कबड्डी 4 द फाइनल म्याचको रियाक्सन भिडियो, साथीहरूले बनाउनु भएको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि अरू भिडियोमा भेटौँला।
र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, ताकि मैले भिडियो अपलोड गर्नु साथ तपाईँहरूको मोबाइलमा आउनेछ र तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। Thanks for watching video. See you on next vlog. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनलाई मस्त बनाउनुहोस्। Bye bye.